होला नि।
सम्पूर्णलाई नमस्कार भन्न चाहे। हामी कृषिप्रधान देश नेपाल होइन त, विभिन्न पार्टीको हुन्छन्, विभिन्न हुन्छन्, दुनियाँ दिन हुन्छन्, हामी त्यस्तोमा लाग्दैनौँ। तर आज चाहिँ हामी आलु रोप्ने तयारीमा छौँ यहाँनिर होइन।
भनेकै होला।
यो भाँडाभरि आलु लिएर चाहिँ आएको होइन। केजीको 50 रुपियाँ आलु, 15 केजी लिएर आएको छु। अब यहाँनिर हामी रोपौँ। यो आलुमा कस्तो हुँदो रहेछ, के अरे यो खेतमा कस्तो फल्दो रहेछ, कस्तो हुँदो रहेछ।
कति क्विन्टल फल्दो रहेछ
पोहोरको साल कति 120 केजी फल्दै थियो,
हिलै छैन आमै,
होला नि,
पोहोरको साल 120 केजी फलेको थियो भने अब
धेरै पनि फलेको थियो होला।
ग्यालो ग्यालो छ क्यार नि,
यो साल कति फल्दो रहेछ हामी फेरि भिडियो बनाउनेछौँ।
होइन, घाँस काट्न हिँडेको त दिदी
अब आलु रोप्ने हामीले सुरुवात गरिसकेका छौँ।
घाँसै छैन अनि खोइ के त त्यसरी काट्न आएको उनीहरूले।
आलु रोप्ने खेताला भनेको हामी 3जना, क्यामेराम्यानसँग 4जना है। यहाँ अब पोटासहरू विभिन्न सबै युरिया डिपी हामीले सबै ल्याएको छौँ भने अब यो आलु हामी रोप्ने तयारीमा छौँ।
कत्रो मजाको बिउ रहेछ।
ल हेर्नु है त साथीहरू,
एउटा लाउने कि दोडा ल्याउनुको बारे त्यस्तो आलु
एउटा
एउटा एउटा आलु
र त दोडा यत्रो ठुलो त कहाँ लाउनु
पहिले आलु हाल्नु त।
मान्छेले अनुहार के जति जोगाएका हेर घाममा।
यतिको आलु
खोइ मल
सुरुमा मल हाल्छौ आलुभन्दा अगाडि।
के गरेको
होइन, यस्तै हो।
लु, अनि मल चाहिँ कहिले हाल्नु?
यो धेरै पो हुँदैन, यतिको होइन।
वस्तुको मल त कहिले अब हाल्नु? लु हेर उल्टो पो गर्दा रहेछ नि त।
अरे
यसरी नै रोपी हेरौँ न त कस्ता छ भनेर।
ए अहिले चाहिँ त्यसो गर्न खोज्या? कहिले आलु हाल्छन् त अनि के?
यसरी
ए मल माथि हाल्नु
अँ जसो गरे नि फल्नु त हो।
यहाँनिर हालेर रोप्नु थालेँ।
पोहोर पनि 100 रुपियाँ होइन,
120 केजी फलेको थियो नि।
ओ मल रहेछ, त्यसले अम्रिँदैछ नि।
प्याजका बिरुवा त कहिलेको उम्रिन त के नउम्रिने यस्तो त्यसो।
ए
प्याजका बिरुवा चाहिँ कतिचोटि ल्याएको?
पुई छ भन्ने नि हौ, प्याज पनि रोपेँ त,
पात खाँदै गर्नुहुन्छ भनेर ल्याएको नि प्याजको।
मुगो छ नि अहिले त होइन बिरुवा?
पिना पनि कोही ल्याएको त।
पोटासहरू चाहिँ नल्याएको।
ल्याएको त हो त, पिना हालौँ न अलिअलि,
पिना त चोरी पेल्लाको हामीले नि हाले हो।
पिना हाल्नु थोरै थोरै पिना हाल्नु।
मैले त तल भरिको हारो पेलेर
कति कति हाल्नु त दिदी?
एक एक यति यति हालौँ।
त्यति नै हो।
यो सबै माथि पो हालेको
ए थोरै थोरै ल पिना हाल्ने जस्तो ज्यान त्यस्तै छ मान्छे
शर्मिला नरोप्ने यार दिदी अहिले?
त्यो रोप्छिन आलु,
हो।
ए
आलु त रोप्छिन होला, के के लसुन।
अनि
अँ आलु त के यस्तो हिलो?
मैले आलुको बिउ ल्याएको 5 किलो यत्तिकै
ल
5 किलो ल्याएको?
छ, योभन्दा अलिक ठुलो छ।
यो एक आलु, यो मल भएको नि आलु भएको
कति लामो उयो गर्यो यसले।
यो छेउछेउ चाहिँ आलु छ ती रोप्छु अलिकति 5 किलो ल्याएको।
अँ
ए उनीहरूले त माथि पो हालेको।
ओ अनि म चाहिँ खन्नु पनि होइन,
ल्याउन न, म खान्छु।
अनि त्यहाँबाट यहाँ सुन्नु न, अनि मल पनि हाल्नु।
ए यत्तिकै हिल्ले यत्तिकै छ मेरो, हिल्दै त रहेछ यो मल चाहिँ भन्दा त
आमामा लु हेर्नु त यसो सकिँदैन खन्न, गजक गजक भयो नि त।
अनि यो कोदालो पनि त यो बाख्राको मुन्टो घुमे जस्तो घुम्दो रहेछ,
घुमो घुमो
यति पुर्दा हुन्छ होला होइन।
त्यो घुम्नेलाई लाउनु र फेरि अनि घुम्ने फेरि।
ल
ए
एकचोटि खनेको कि ट्र्याक्टरकै भरा?
ट्र्याक्टरकै भर
तिमीलाई डल्ला डल्ला।
यतिकै छ मेरो नि यता हेर त
अँ यतिको छ तपाईँको हुन्छ यतिको यहाँनिर हुन्छ।
छ, रोप्छु म नि आलुको। अब एक दिन दुई दिन रोप असार
अँ
भने जसरी पनि भइहाल्छ, नभने भोत्रे पनि हुँदैन होइन।
हतार गर्दिनँ, बरु ढिलो रोपिदिन्छु।
कुटो पो चाहिने। ओ आन्टी तपाईँको कोदालो छ भने दिन्छु नि एकछिन।
के छ?
यहाँ आन्टीलाई भनेको
त्यस्तै भए चाहिँ आँटेको छ मेरो धराप। त्यहाँ उमा खन्दैछु फेरि एकछिन छ, दिन्छ दिउँला नि त।
एकैचोटि पऱ्यो नि।
म खाना खान जानु खाएको
बाक्लो होला है ल ड्याङ, अलिक अलिक यता उयो गरेर गर्नु।
खाना खाएको छैन आज तपाईँले?
खाएको छैन, अब पकाएर लाग्यो दुई खासी पारेर आउँछ कि
भन्नु न, तपाईँ आलु रोपेर खानु भन्नुहुन्छ।
अलिकति लसुन र अलिकति आलु रोप्नु भनेको, अनि सिमी सिमी रोप्नु।
त्यही त, मैले त गोबर मल हाल्नुपर्छ बाजे,
लसुन चाहिँ चिसोमा पनि हुन्छ, हुँदो रहेछ।
यसरी रोप्नु
अँ हुन्छ होला यसो त हुन्छ।
अँ लसुनलाई चाहिँ ओभानो चाहिँदो रहेछ है।
कस्तो अरे
मैले
गोबर मल।
सुरुमा?
अँ
चिसैमा गाडेको मैले
त्यही त हो।
चिसोमा हुन्छ,
फुत्त फुत्त 4-5 दिनमै पो निस्केको।
आलु
यत्तिकै छ मेरो नि माटो।
ल
तर कहिले आलु हाल्यो हुँदैन।
गोबर मल